गएँ, म नवलपरासी पनि गएँ। तपाईँहरूलाई नेपालगञ्ज आएदेखि मैले विभिन्न पर्दाफासहरू पनि गरेको छु र मेरो भन्दा पनि हाम्रो ध्वनि खबर डट कमको एउटा अभियान छ, गलत गर्नेको पर्दाफास गर्ने खालको कुराहरू छ। तर यहाँ नेपालगञ्जमा पर्दाफास गर्ने बेलामा समाचार आएको बलमा र समाचार आउने कुरामालाई लिएर डर धम्की लगायतका कुराहरू र साथै जिल्ला प्रहरीमा अभद्र व्यवहारको उजुरी हाल्ने समेत कुराहरू पनि आएको हुनाले म यस विषयमा र अर्को विषयमा के छ भने नेपाल पत्रकार महासङ्घ बाँके शाखाले उसको लाइसेन्स खारेज गरिदियो भन्ने अफवाहहरू पनि आएको हुनाले यो विषयमा म काठमाडौँको पत्रकार महासङ्घको केन्द्रीय महासचिवज्यूसँग पनि म कुराकानी गर्छु र तपाईँलाई म कुरा अगाडि लिएर पनि जान्छु। दर्शक महानुभावहरू, सायद उहाँ व्यस्त हुनुहुन्छ कि रमेश विष्ट हाम्रो नेपाल पत्रकार महासङ्घको केन्द्रीय महासचिव हुनुहुन्छ, उहाँसँग मैले टाइम मागेको छु, तर उहाँ अलि व्यस्त भएको हुनाले म फोन लगाउँदै के भन्छु भनेदेखि हाम्रो अभियान भनेको गलत कार्यको पर्दाफास हो र संविधानले दिएको अधिकार पनि हो। यदि समाचारको भरमा यदि उजुरी पर्छ भनेदेखि हामीलाई सूचना
तपाईँले डायल गर्नुभएको नम्बर।
विभाग र तपाईँको प्रेस काउन्सिल किन चाहियो र भन्ने खालको कुराहरू पनि यहाँ आएको हुनाले त्यस विषयमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। र मसँग अघि न रमेश विष्ट केन्द्रीय महासचिवसँग कुरा हुँदाखेरि उहाँले प्रष्ट भन्नुभएको थियो, पत्रकार महासङ्घ पत्रकारिता गर्नको लागि पत्रकार महासङ्घसँग आबद्ध हुन जरुरी पनि छैन भन्ने खालको कुराहरू पनि। रमेश सर नमस्कार, महासचिवज्यू नेपाल पत्रकार महासङ्घको, म तपाईँसँग अलिकति समय लिएँ। सर, म ध्वनि खबर अनलाइन टेलिभिजनबाट बोल्दैछु सर, म अहिले लाइभमा छु होइन सर?
हजुर।
अनि सर मलाई अलिकति पत्रकारको विषयमा अलिकति केही कुराहरू गर्नुपर्ने थियो, किनभने नेपालगञ्जको सन्दर्भमा कुरा जोड्दाखेरि न्युज आएको भरमा केही मान्छेहरू यहाँ चाहिने जिल्ला प्रहरीमा अभद्र व्यवहारको टाइपको उजुरी हाल्ने खालको कुराहरू न्युजको लागि माध्यम बनाएर त्यस्ता कुराहरू भइरहेको छ। पत्रकार महासङ्घ केन्द्रीय कार्यालयको भनाइ के छ सर यस विषयमा?
कुनै पनि समाचारको विषयलाई लिएर, विचार प्रवाह गरेको विषयलाई लिएर यो कारवाही गर्ने अथवा असहमति राख्ने निकाय प्रहरी कार्यालय होइन। समाचार र विचार प्रवाह गरेको विषयमा न प्रहरीले उजुरी लिन मिल्छ, न प्रहरीले छानबिन गर्न मिल्छ। समाचारको विषय, न्युज कन्टेन्टका विषयहरूको बारेमा पत्रकारहरूले एक त स्वयं आफै आफूसँग कुनै गल्ती कमजोरी भए पनि पत्रकारले त्यसलाई आफै करेक्सन गर्छन् भन्ने एउटा मान्यता हुन्छ।
हजुर।
अथवा प्रेस काउन्सिल जुन पत्रकारहरूको अर्धन्यायिक नियमनकारी निकाय छ, प्रेस काउन्सिलमा आफ्ना असहमतिहरू राख्न सकिन्छ। प्रेस काउन्सिलका कारवाहीहरू भनेदेखि प्रचलित कानुन अनुसार अदालतसम्म जाने अधिकार पनि नेपालको कानुनले दिएको छ।
हजुर।
तर कुनै पनि फौजदारी अभियोग जस्तो गरेर पत्रकारिताको विषय, समाचार लेखेको, विचारहरूले प्रकाशन गरेको, प्रवाह गरेको, विचार अभिव्यक्त राखेको कारणले गर्दाखेरि फौजदारी अभियोग जस्तो, सार्वजनिक अपराध जस्तो गरेर प्रहरीले हेर्न मिल्ने विषय यो होइन, प्रहरीको यो काम पनि होइन।
तर प्रहरीले त त्यस्तो किसिमको उजुरीहरू लिन मिल्छ भन्ने खालको कुराहरू पनि आएको हुनाले त्यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न, प्रहरीहरूले के अनभिज्ञ भएर हो कि?
होइन, प्रहरीले समाचारको विषयलाई लिएर प्रहरीले कुनै पनि खालको छानबिन गर्न पाउँदैन, प्रहरीको अधिकार क्षेत्र होइन। शान्ति सुरक्षा खलल पुग्ने अन्य खालका फौजदारी किसिमका चाहिँ नि कुनै घटनाक्रम भएको छ भने प्रहरीको दायराभित्रको कुरा हो। तर नितान्त पत्रकारिता हो भने पत्रकारिता कर्म गरेको आधारमा चाहिँ नि प्रहरीले कुनै पनि छानबिन गर्न मिल्दैन। यो स्थापित मान्यता हो। योभन्दा अगाडिका धेरैवटा नजिरहरूले पनि त्यो कुरालाई पुष्टि गरिसकेको छ। यदि समाचार प्रवाह गरेका कारणले प्रहरीले छानबिन गर्ने, प्रहरीले बयान गर्ने, पक्राउ गर्ने खालका कामहरू गर्ने हो भनेदेखि त स्वतन्त्र पत्रकारिताको कुनै अस्तित्व रहँदैन, प्रेस स्वतन्त्रता भन्ने चिजै रहँदैन। त्यो कारणले गर्दाखेरि यो पत्रकारितालाई नियमन गर्ने निकाय प्रहरी हुन सक्दैन कुनै पनि हालतमा। पत्रकारितालाई नियमन गर्ने, व्यवस्थित गर्ने भनेको चाहिँ नि प्रेस काउन्सिलले आजसम्म हाम्रो अभ्यासमा, हाम्रो मात्र होइन संसारभरिको पत्रकारितामा पत्रकारिता गरेको आधारमा कुनै पनि किसिमका फौजदारी कानुनहरू आकर्षित हुँदैनन्।
त्यसलाई नियमन गर्ने निकाय काउन्सिल हुन्छ, काउन्सिलबाट नै यसको निरूपण हुनुपर्छ भन्ने हो।
तर आजभोलि के छ भने नेपालगञ्जको सन्दर्भमा मैले कुरा गर्दाखेरि म काठमाडौँबाट अहिले जिल्ला दौडामा भएको हुनाले नेपालगञ्जमा आजभोलि के सुनिन आएको छ भने पत्रकार महासङ्घको सदस्य नभएको मान्छे पत्रकार होइनन् भन्ने खालको कुराहरू मेसेज पनि यहाँ फैलिरहेको छ। के हो सर यो?
होइन, यो यसमा के छ भने कुनै पनि सङ्घ संस्थामा आबद्ध हुने अथवा नहुने भन्ने कुनै पनि व्यक्तिको, पत्रकारको होस् अथवा अरू सामान्य व्यक्तिको होस्, उसको आफ्नो निजी इच्छामा भर पर्ने विषयहरू हुन्। राजनीतिक दलमा आबद्ध हुने अथवा नहुने पनि व्यक्तिको रोजाइको विषय हो। त्यो कारणले गर्दाखेरि पत्रकारिता गर्न पत्रकार महासङ्घको सदस्यता अनिवार्य छ भन्ने कुरा गलत हो। हामी अहिलेसम्म कुनै पनि पेसा व्यवसाय रोज्ने अधिकार संविधानले दिएको छ। हामी पत्रकार महासङ्घले सकभर पत्रकार महासङ्घको सदस्यता लिनुहोस् भन्ने हाम्रो आग्रह त हुन्छ, तर कुनै पनि घटनाक्रम, पत्रकारलाई परेका समस्या, पत्रकारलाई गर्नुपर्ने मद्दत, पत्रकारका पक्षमा बोल्नुपर्ने आवाजहरूमा महासङ्घले आफ्नो सदस्य छ कि छैन भनेर हेर्दैन। सदस्य भए पनि सदस्य नभए पनि सबै पत्रकारलाई सदस्य तर आम सदस्य आम पत्रकार तर समान व्यवहार पत्रकार महासङ्घले गर्छ। त्यो हुनाले पत्रकार महासङ्घको सदस्यता लिएर मात्रै पत्रकारिता गर्न पाइन्छ भन्ने कुरा त होइन। त्यसमा पत्रकार महासङ्घप्रति असहमति राखेर पनि पत्रकारिता गर्न पाइन्छ, त्यसमा पत्रकार महासङ्घको कुनै आपत्ति पनि हुँदैन। किनभनेदेखि हामी लोकतन्त्रमा छौँ, हामी आफ्ना विचारहरू, आफ्ना मतहरू, आफ्ना दैनिक अधिकारहरू प्रयोग गर्न स्वतन्त्र छौँ। तर हामी पत्रकार महासङ्घका मान्छे अथवा जो पदाधिकारी छौँ, भर्खर तपाईँलाई इच्छा लाग्छ भने महासङ्घको सदस्य बन्दा हुन्छ भने हाम्रो आग्रह चाहिँ हुन्छ। तर पत्रकार महासङ्घको सदस्य नबनेकै कारणले महासङ्घले गर्ने व्यवहारमा पनि फरक हुँदैन, पत्रकारिता गर्न पाउने हकमा पनि कुनै हत्याले तलमाथि पार्दैन।
जुन यो न्युजको आधारमा जुन उजुरीहरू परिरहेका छन्, नेपालगञ्ज मात्रै नभनौँ, हामी मेचीदेखि महाकालीसम्मको कुराकानी गर्छौँ, त्यस्तो विषयमा हजुरहरूले के छ, पत्रकार महासङ्घले तपाईँहरूले प्रहरीसँग सम्पर्क गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यस्तो मेसेजहरू दिनुभएको छ कि भएको छैन?
होइन, हामी घटना विशेष अनुसार हामी कुराकानी पनि गरेकै छौँ होइन। आजै मात्रै पनि मैले दुई तिनवटा यस्ता केसमा कुराकानी पनि गरेको छु होइन। हामीले चाहिँ भर्सक चाहिँ के भएको हो, त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने एउटा मध्यस्थताको काम गर्छौँ। यदि होइन पत्रकारलाई समाचार विचार प्रवाह गरेकै आधारमा प्रहरी प्रशासन अथवा अन्य कुनै पनि पक्ष आपराधिक समूह हुन सक्छ, जो कसैले पनि पत्रकारलाई धम्की दिने अथवा प्रेस स्वतन्त्रतामा हनन पुर्याउने किसिमका कुनै गतिविधि गरे भनेदेखि तिनका विरुद्ध र पत्रकारको पक्षमा पत्रकार महासङ्घ लड्छ, लड्दै आएको पनि छ र यस्ता सङ्गठनहरूको मूल कर्तव्य र दायित्व पनि त्यही हो। हामीले हाम्रो त्यो काम पनि निरन्तर जारी राखेका छौँ।
धन्यवाद रमेश सर, तपाईँले समय दिनुभयो ध्वनि खबरको अनलाइन टिभी टेलिभिजनलाई।
हस्, मलाई पनि यो म मेरो भनाइ राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
नमस्कार हजुर।
हस्, नमस्कार।